रोनाल्डो नाम भनेको के लाग्छ तपाईँहरूलाई? तर मेस्सीले सक्छ है, मेस्सीले चाहिँ सक्छ है। हेलो एभ्रिवान, सम्पूर्ण मेरो भ्युअर्स दर्शकवृन्दहरूलाई नमस्ते र सेवारो। आज पनि तपाईँहरूको सामु नेक्स्ट भिडियो लिएर आइसकेको छु। प्लिज मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो भ्युअर्स दर्शकवृन्दहरूको दिनहरू सुख रहोस्, खुसी रहोस् भन्दै आज चाहिँ मैले के को लागि भिडियो लिएर आएको छु भने तपाईँहरूले सुन्नुभएको छ होला र मेस्सी र रोनाल्डोको बारेमा अहिले लाइफ टाइम कति स्कोर गर्यो, के के ट्रफी जित्यो अनि who is the God अगरम बरगम। Wow Ronaldo Ronaldo Ronaldo, wow CR7 Ronaldo. तपाईँलाई थाहै छ होला, सुनिरहनु भएको छ। रोनाल्डो नाम भनेको के लाग्छ तपाईँहरूलाई? जस्तो नाम होइन नि यार, रोनाल्डो CR7 भनेको त ब्रान्ड हो क्या, ब्रान्ड है। सक्छ रोनाल्डोको त्यो हेड फ्री किक ए ऊ हान्नु सक्छ? सक्दैन नि, तर मेस्सीले सक्छ है।
देख्नु नपरोस्। भयो भाइ, भयो। म चिनेको छुइनँ अझसम्म, कसम चिनेको छुइनँ।
मेस्सीले चाहिँ सक्छ है, सक्छ भनौँ न। त्यो कुरा तपाईँलाई थाहा छ होला। जस उनीहरूको चाहिँ यस्तो हो क्या, तलमाथि तलमाथि है। मलाई चाहिँ मेरो भनाइ है त्यस्तो है। र मैले रोनाल्डोको केही कुराहरू लिएर आइसकेको छु। लाइफ टाइम उसको हाई स्कोर अनि उसले क्लबमा गरेको गोलहरूदेखि लिएर सम्पूर्ण मैले लिएर आइसकेको छु। कृपया मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो भ्युअर्सहरूलाई लभ you so much भन्दै रोनाल्डोको जन्म भनेको कतिमा हो? रोनाल्डोको जन्म भनेको फेब्रुअरी 5, 1985मा रहेको छ। उहाँ चाहिँ अहिले 40 वर्ष पुग्नु भइसकेको छ। अहिले ऊ भनेको बिजनेसम्यान होइन, केही होइन, सबलाई थाहा होला, प्रोफेसनल फुटबल प्लेयर। तर कसैले त युट्युबर पनि भन्छ नि त, डजन्ट म्याटर, उसलाई मतलब छैन होइन। मलाई पनि के के भन्छन्, तँलाई बनाउन आएन भन्लान्, मलाई पनि मतलब छैन नि त। म मेरो आफ्नो काम हो, काम गर्ने सिक्दैछु, गर्दैछु। कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्दैन, मन नपर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ नि त। तर मलाई ट्राई गर्दैछु भनौँ न, जस्तै हेरेर मलाई साथ दिनु होला है
बात तो सही है।
है। उसको टोटल गोल चाहिँ मलाई अहिले कति भइसक्यो त्यो मलाई थाहा छैन, तर मैले झिकेकोमा चाहिँ 900 कति होला लु भन्नुहोस् त, 900 कति होला भन्नु त, 924 रहेको छ उसको टोटल गोल भनेको 900। रियल मेड्रिडमा हुँदाखेरि 450 एन्ड युनाइटेडमा हुँदाखेरि 145। र उसले इन्टरनेसनल गोल चाहिँ मैले झिकेको अहिले त धेरै हानिसकेको छ, पहिला चाहिँ 135 थियो। अनि जुभेन्टसमा हुँदाखेरि, युभेन्टसमा हुँदाखेरि 101 र उसको फर्स्ट क्लब स्पोर्टिङ के के भन्ने समथिङ I don't know, तर त्यसमा चाहिँ उहाँले 5 गोल लाउनु भएको छ। एन्ड आम्मामा यत्रो सम्झिनु न कस्तो होला, उडेर गुडेर बाइसाइकल हेड। अब हेडको त कुरै नगर्नु, म त उसको हेडिङ चाहिँ म ओभर लाग्छ होइन। अनि ऊ स्किलहरू उयो हुन्छ नि, लाइक खतरा हो क्या, जे पनि खतरै हो, तपाईँलाई पनि थाहा छ है। मैले भनिराख्नुपर्छ ए रोनाल्डोको बारेमा त यस्तो यस्तो भन्ने तमुजी चाहिँ को हो भन्ने टाइपको होला होइन, त्यस्तो होइन। अब मलाई गर्नु मन लाग्यो भन्नु मन लाग्यो र मात्रै भनेको है, अनर्थ नसोच्नु होला है। अल नासरबाट थाहा होला नि कति गोल हानेको छ। I think Al Nassr क्लबबाट चाहिँ 88 होला सायद, 88 हो है मेरो विचारमा है, 88। र उसको ट्रफी भनेको चाहिँ मेसीको जति चाहिँ छैन है। उहाँको ट्रफी भनेको चाहिँ टोटल ट्रफी भनेको चाहिँ 31 मात्रै होला होइन। तर के के ट्रफी के केमा जितेको छ के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउनेछु। तर उहाँको टोटल ट्रफी भनेको चाहिँ 31 होला सायदै, 31 ट्रफी छ। हेड गोल भनेको त heading, oh my God, heading कसले सक्छ हो? हेडिङ सक्छ मेसीलाई सक्छ, मेसीलाई सक्छ, ए मेसीले सक्छ, मेसीले सक्छ हेडिङमा? ओ no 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 never.
सक्दैन नि फेरि। Top goal score, top number 1 hat-tricks, oh my god, छोडिदिनु नै हो। हेड गोल भनेको छ X 153 and free kick, oh my god, free kick कति होला? आमा 64, 64, जोक होइन क्या। 64 ह्याट्रिक्स गर्नु भनेको एउटा गेममा 3 गोल, एउटा गेममा 3 गोल हान्नु भनेको सानो हो। 64, 3 गोल हाने पनि एउटै काउन्ट हुन्छ, एउटा 3 गोल हान्दाखेरि एउटा ह्याट्रिक आउँछ र उहाँले पुर्याइसक्नु भएको छ 64, 64 भनेर भन्दिनँ नि फेरि जोक गर्नु होला। उहाँको रहेको छ ह्याट्रिक भनेको 60 एन्ड फ्री किक चाहिँ छ 64, बुझ्नुभयो? जस्तै मैले यता उता मात्रै गरिदिएको, किन भन्नु न, सक लगाइदिनु परेन भ्युवर्सहरूलाई नि, के भन्छ यो मान्छे पागल भएछ क्या भन्छ भनेर है। र उहाँ अहिले अल नसरबाट खेलिरहनु भएको छ, उहाँलाई पनि shout Cristiano Ronaldo, love you so much, I love भनौँ न, लाइक राम्ररी खेल्नु होला, करियर राम्रो छँदैछ, अझै खतरा। तर जति मान्छेलाई पैसै भए पनि, सम्पत्ति नै भए पनि, लाइफस्टाइल बबालै भए पनि मान्छे टेन्सन हुँदो रहेछ क्या। तपाईँलाई थाहा छ कसरी? सम्झिनुहोस् त कसरी भयो होला। रोनाल्डो नाम थाहा छ, सुन्नुभएको छ नि, कस्तो खतरा प्लेयर हो ल, नम्बर 1। कतिले रोनाल्डोको फ्यानहरूले त गड नै भन्छ, मेस्सीको फ्यानले मेस्सीलाई गडै भन्छ है, तर उसलाई पनि टेन्सन छ क्या। मलाई चाहिँ लाग्छ ऊ उमेरमा जति खेल्थ्यो नि, अहिले आएर खेल्दैन नि त, तर उसलाई याद आउँछ होला क्या, अझै त्यो उमेरको जति म खेल्नु पाऊँ, खेल्नु सकेको भए हुन्थ्यो भनेर त्यो पीडाले दिनरात सताउँछ अरे क्या रोनाल्डोलाई चाहिँ। हो पनि नि त, हो नि त। म अहिले यत्रो वर्ष भइसकेँ, म केटाकेटी भएको हुनु पायो हुन्थ्यो, त्यो मेरो 17-18 वर्षको एजमा रमाइलो गरिरहेको त्यही दिन आओस् लाग्दैन त। हो त्यस्तै क्या, उसलाई पनि त्यसले तनाव गर्छौँ अरे क्या भनेर मैले आफैले चाहिँ भनेको है। कृपया भ्युवर्सहरूले चाहिँ अनर्थ नसोच्नु, मैले आफै भनेको। तर जो कोहीलाई पनि त्यो हुन्छ है, जो कोहीले नै हुन्छ। रोनाल्डोको स्कुल हेर्नुहोस् कस्तो बबाल हान्छ, छोडिदिनु न त्यो, अब कुरै छैन क्या, कसले कसले सक्छ अब। हेडिङ हेर्नुहोस्, त्यो बाइसाइकल हेर्नुहोस्, रियल मेड्रिड र युभेन्टस विरुद्ध। ए तरिका म भन्दिनँ, के भन्नु, तपाईँहरूलाई पनि थाहा छ, भनिराख्नु भने म को हो र भन्ने होइन। मैले जस्ट यसो भिडियो कन्टेन्ट, युट्युबको कन्टेन्टको लागि बनाइदिएको त हो नि, कि कसो हो कमेन्ट गरिदिनु ल। र हु is the God भन्ने कुराहरू पनि भ्युवर्सले तल कमेन्ट गरिदिनु। मेन चाहिँ म रोनाल्डो र मेस्सीको फ्यान्सहरूलाई चाहिँ के भन्छु भने, मेरो आइडल हो रोनाल्डो हो, माकसम म अब्बर हो, उसको लागि मर्नु त सक्दिनँ होला कि, तर म अब्बर डाइहार्ड फ्यान हो क्या। म जस्तो रोनाल्डोलाई कसैले नराम्रो भन्छ भने म जाइ लाग्ने मान्छे हो क्या। जाइ लाग्ने भन्दा पनि त्यो नराम्रो खेल्नै जान्दैन त सेल्फिस भन्ने टाइपको भन्यो भने चाहिँ त्यसमा चाहिँ म प्रतिक्रिया दिनु तयार मान्छे हो क्या है, त्यस्तो डाइहार्ड हो। तर म रोनाल्डोको फ्यान भएर म मेस्सीलाई पनि हेट गर्दिनँ। हो मेस्सीले म यहाँ राम्रो खेल्दैन यहाँ म कहिले भन्दिनँ, त्यो खतरा हो, त्यो पनि खतरा हो, खतरा खेल्छ त्यस्तो भन्ने मान्छे हो। अनि टिकटकमा पनि बाजो देख्छु, युट्युबमा पनि बाजो, इन्स्टामा पनि बाजो, अरूको कमेन्टमा गएर पनि बाजो। त्यसो चाहिँ नगर्नु। तपाईँ हो फेरि रोनाल्डोको फ्यान हो मलाई थाहा छ, म रोनाल्डोको फ्यान हो मलाई थाहा छ, तर मेस्सीलाई हेट नगर्नु क्या। खतरा हो मेस्सी पनि खतरा हो नि फेरि। मेस्सी थिएन भने रोनाल्डो यति माथि पुग्दैन थियो क्या। उनीहरूलाई त्यो कम्पेरिजनले गर्दा पनि नि, मेस्सी रोनाल्डो मेस्सी रोनाल्डो भन्ने अडियन्सले गर्दा पनि तिनीहरू माथि पुस भएको क्या। यति कुरा याद गर्नु। फेरि मेस्सी पनि त्यो ठाउँमा पुग्दैन थियो रोनाल्डो थिएन भने। रोनाल्डो मेस्सी मेस्सी रोनाल्डो गरेर नै पब्लिकले अडियन्सले यति धेरै मन परायो कि भनौँ हामी जस्तो मान्छेले यति धेरै मन पराएको उनीहरूको गेम प्ले, अनि उनीहरूमा पनि तँ खतरा कि म खतरा, तँ खतरा कि म खतरा भन्ने टाइपको भएर उनीहरू दुईजना अगाडि बढेको क्या। मेस्सीले एउटा वर्ल्ड कप जित्यो, एउटै होला, एउटै हो, कोही दुईवटा कति जित्यो ऊ खेलिकन, रोनाल्डोले केही जितेको छैन।
तर त्यो वर्ल्ड कप सोल्ड कप त्यो ट्रफी डजन्ट म्याटर क्या। खेल चाहिँ पुस गर्नु पऱ्यो, राम्रो खेल्नु पऱ्यो। नेपालमा पनि यस्तो खेलाडी चाहिँ जन्माउनु पऱ्यो। क्या रोनाल्डो क्या मेसी हाम्रो प्रीति राई छैन लेडिजमा, साम्बा छैन, अब कति छन् नि, अब छोडिदिन्न त्यो छोडिदिन्न यार, अब के भन्नु। र अन्यथा नसोच्नु, कुरामा कुरा गर्दा ओके मेस्सी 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 बाघ बुढो हुँदैमा सिकार गर्न छोड्दैन भनेको जस्तै मेस्सीको क्लबको स्कोर रहेको छ। यस प्रकार तपाईँले हेरेर साथ दिनु है। यस प्रकारको छ। बार्सामा हुँदाखेरि 778 गोल गरेको छन् र पिएसजीमा हुँदाखेरि उहाँले 75 गोल्स एन्ड अहिले इन्टर मियामीमा चाहिँ 39 गोल गर्नुभएको छ उहाँले। इन्टरनेसनल गोल तपाईँलाई थाहा होला 112 गोल रहेको छ। उसले वर्ल्ड कप पनि ट्रफी बोकेर उहाँ ओछ्यानमा सुतिरहनु भएको छ, त्यो पनि तपाईँले देखिसक्नु भएको छ। मेसीको फ्यानहरू, म पनि मेसीलाई मन पराउने मान्छे, तर म चाहिँ फ्यान होइन, एकदम मनपर्छ, खतरा मान्छे है। उसको टोटल गोल भनेको भन्नुहोस् कति हो, तर तपाईँ नभन्नुहोस्, म भन्छु 850। 850 भनेको सानो हो, कसैले सक्छ त? मेसीलाई सक्छ? चार पाँचजनालाई सर्ट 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 छलाएर गोल हान्नु सक्छ मेसी? अब सक्दैन नि, फेरि मेसीलाई सक्दैन, कसैले पनि सक्दैन, किनकि गड गिफ्टेड हो। फेरि गड गिफ्टेड भनेर फेरि हुन्छ नि त्यो भगवान्ले खत्तै बल खेल्न झारिदिएको भन्दैमा फेरि उसको हार्डवर्क बिना चाहिँ होइन। सबैले भन्छ है मेसी गड गिफ्टेड हो, गड गिफ्टेड, यत्रा गड गिफ्टेड मेसी। मलाई चाहिँ ओभर ल्याङ लाग्छ, उसले मिहिनेत नगरी त्यहाँ भइरहेछ मिला पछि त्यस्तो होइन नि, गड गिफ्टेड हो, तर उसको त्योभन्दा बढी उसको मेहनत छ क्या, मलाई थाहा छ क्या, मेहनत छ। म पनि बल खेल्ने मान्छे, मेहनत पनि छ नि त हो क्या, हो किन मेहनत पनि छ नि त। चार पाँचजनालाई स्वाट सुट स्वाट सुट स्वाट सुट छलाएर हान्ने मेहनत छैन त, हो कि हुनु त। तर मेसीको फ्यानहरू को को हुनुहुन्छ, के के हुनुहुन्छ, मलाई कमेन्ट गरेर साथ दिनुहोस् है। तर म चाहिँ मेसीको फ्यान होइन है, मलाई अब्बर मनपर्छ, म रोनाल्डोको फ्यान। पहिला सुरु सायद म कसरी पनि फ्यान भएन, फर्स्ट टाइम मलाई कसैले मेसीको गेमहरू फुटबलहरू देखाएको थियो या मैले हेरेको थिएँ भने म सायद मेसीको फ्यान हुन्थेँ होला। मैले पहिलो सुरु नै हेरेको रोनाल्डोको क्या, CR7 so, त्यसपछि मैले उसलाई फलो गरेको क्या, उहाँलाई फलो गरेको क्या। यदि मेसीको हेर्थेँ भने सुरुमा सायद म मेसीकै फ्यान हुन्थेँ होला। रोनाल्डोको हेरेँ, त्यसै कारणले रोनाल्डोको फ्यान भएँ क्या। तिनीहरू त दुईजना यस्तै छन् नि त होइन। अहिले आउने पुस्ताहरूले नै जसले पहिला रोनाल्डोको भिडियो हेर्छ रोनाल्डोको फ्यान हुन्छ। पछि मेरै बच्चालाई पनि मैले पछि मेरो छोराछोरीलाई जन्माएर मेसीको भिडियो देखाऊँ न, मेसीको फ्यान हुन्छ क्या। त्यस्तो हो क्या। त्यसै कारणले तपाईँ हामी चाहिँ फ्यानहरू भएर चाहिँ एकअर्कामा किन बाँच्नु? मेरो भनाइ चाहिँ मेरो है, मेरो आफ्नो भनाइ हो। तपाईँहरूलाई के लाग्छ नि मेरो आफ्नो भनाइ हो। त्यसै कारणले तपाईँ पनि नबाच्नुहोस्, म पनि बाँच्दिनँ र कोही पनि नबाजुन् है। हेलो एभ्रिवान, सबैलाई मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण मेरो साथीभाइ दाजुभाइ मित्रलाई फेरि पनि welcome छ ल्यान्ड अफिसियल च्यानलमा। भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन पर्यो भने सेयर गर्नु, लाइक गर्नु। यदि रोनाल्डोको फ्यान साँच्ची नै हो भने मेरो भिडियोमा लाइक गर्नु, सब्सक्राइब गर्नु। यदि मेसीको फ्यान हो भने मेरो भिडियोमा कमेन्ट गर्नु र सेयर गर्नु भन्दै आजलाई रोनाल्डो र मेसीको कम्पेरिजन गोलहरूको देखि लिएर सबै तपाईँहरू सामु जानी नजानी पेस गरेको छु। प्लिज हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजको लागि ल्यान्ड अफिसियल यहीँबाट बिदा माग्न चाहन्छ। हस्त नमस्ते, टाटा, बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। लास्टमा आफ्नो केयर पनि गर्नुहोस्। म हेर्नेछु।